बाट हाम्रो चाहिँ सचिवको उम्मेदवार हुनुहुन्छ। त्यसै गरी चाहिँ आरसीमा 2 जना र डिआरसीमा 4 जनाको उम्मेदवारीको यहाँ सम्भावना अथवा उम्मेदवारी थियो। त्यसलाई हामीले चाहिँ मध्यपूर्वको एउटा सहमति गरेर जानुपर्छ र हामी चाहिँ आइसिसीसम्म चाहिँ कुनै पनि मध्यपूर्वको एकजना भए पनि त्यहाँ प्रतिनिधित्व लैजानुपर्छ र त्यस साथसाथै पनि आरसीमा पनि एउटा चाहिँ राम्रो व्यक्तिलाई जिताउनुपर्छ भन्ने पुरै कुवेतको एउटा एनसिसीको टिमले डिसिजन गर्दै हामीले चाहिँ उहाँलाई हामी चाहिँ कुवेतबाट मिडल इस्टका उम्मेदवार लड्दाखेरि सचिवको पदमा उठ्नुभएको डिबी छेत्रीलाई कुनै किसिमको बाधा आँच नआओस् भनेर हामीले चाहिँ मैले चाहिँ म सुजन केसी कुवेतको मैले डिआरसीको उम्मेदवारी फिर्ता लिँदैछु र म चाहिँ यहाँ चाहिँ प्रवीण गुरुङज्यू उहाँ चाहिँ कतारबाट उठ्नुभएको छ, उहाँलाई चाहिँ अगाडि बढाउनेछौँ भने यसै गरी हाम्रो कुवेतको सदस्य।
विशेष गरी सुजनजी भाइ र अध्यक्ष भाइ, यसै गरी तपाईँ एकता नै शक्ति, एकता नै बल जसो हामी कायम पनि रहन्छौँ। तपाईँको लागि विशेष धन्यवाद कुवेत एनसिसीलाई। यो एकता हाम्रो अझ कायम रहनेछ, हामी यसै गरी अगाडि बढ्नेछौँ। Good luck once again. हाम्रो टिमी सचिवजी हुनुहुन्छ, आरके सर हुनुहुन्छ यहाँ कोअर्डिनेटर हाम्रो। यसै गरी हाम्रो प्रवीण भाइलाई म बेस्ट अफ लक र गुड लक पनि भन्न चाहन्छु। फेरि हामी चियर्स गर्नेछौँ कङ्ग्रेचुलेसनको साथमा, इन्साल्लाह। त्यसमा चाहिँ चाहना हुँदा हुँदै पनि कतिपय अवस्थामा त्यहाँ साउदी अरबको कडा कानुन अन्तर्गत रहेर हामीलाई अलिकति मुस्किल छ, तर पनि हामीले
नमस्कार, म गायिका माण्डवी त्रिपाठी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।